टिकटकको भिडियो बनाउने क्रममा खोलाको खोँचमा खसेर शिक्षक सहित विद्यार्थीको मृत्यु। आदरणीय दर्शकहरू नमस्कार, तपाईँहरूमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नुहाउन खोलामा गएको एक शिक्षक र विद्यार्थीको टिकटक बनाउने क्रममा खोलाको खोँचमा खसेर मृत्यु भएको छ। शनिबार तेह्रथुमको मेछामेम गाउँपालिका 5 मा रहेको गौरखुरी माध्यमिक विद्यालय नर्स शिक्षक र रबिना राजवंशी र सोही विद्यालयमा कक्षा 7 मा अध्ययनरत 12 वर्षीय छात्र सुस्मिता भट्टराईको मृत्यु भएको हो। शनिबार विद्यार्थी सहित टोली गोरुङ्गा खोलामा नुहाउन गएको थियो। नुहाउने क्रममा मृतक दुई सहित अर्की एक विद्यार्थी टिकटक भिडियो बनाउने भन्दै हिँडेका थिए, तर दुईजना चिप्लिएर खोलाको खोँचमा खसे। तत्काल उद्धार गर्ने अवस्था नभएपछि दुईजना खोँचमा खसेको खबर लिएर विद्यार्थीहरू फर्किएका थिए। उद्धार गर्न पुग्दा खोँचमा खसेका कारण दुवैजनाको घटनास्थलमै मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय तेह्रथुमका डीएसपी चिनीमाया तामाङले फोटो भिडियो खिच्ने क्रममा लडेको देखिन्छ। तत्कालै उद्धार गर्ने केही नभएकोले उनीहरू मृत्यु भएको थियो, उनले जानकारी दिनुभएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।